नमस्कार भाइ बहिनीहरू, आज म सुन्तला रङ्गको स्टिकर टाँसेको तिमीहरूकै साथी पुस्तक करेसाबारीका जडीबुटीहरूभित्र घुमाउन लैजानेछु। यस पुस्तकका लेखक हुनुहुन्छ केदार श्रेष्ठ भने यस पुस्तकभित्र पाठसँग सुहाउँदो चित्र नारायण प्रसाद बोहजुले बनाउनु भएको छ। त्यस्तै यस पुस्तकलाई शान्तदास मानन्धरले सम्पादन गर्नुभएको छ। अब हामी हाम्रै करेसाबारीमा पाइने तरकारी फलफुलको बारेमा जानकारी प्राप्त गर्नेछौँ। करेसाबारीमा आज निकै चहल पहल छ। त्यहाँ एउटा कार्यक्रम हुन लागेको छ, परिचय कार्यक्रम। कार्यक्रम सुरु भयो। सबैले पालै पालो आफ्नो परिचय दिन थाले। सबभन्दा पहिले माटो मुनिबाट बिस्तारै टाउको उठाउँदै मुलाले मलाई सुरु गर्ने अनुमति दिनुहुन्छ कि भन्दै आफ्नो हात उठायो। त्यसपछि उसले आफ्नो परिचय दिन थाल्यो। सबैलाई नमस्कार, म मुला हुँ। म धेरै किसिमले मानिसको राम्ररी सेवा गर्दै आएको छु। मेरा पात र बियाँले समेत राम्रो काम गर्छन्। काँचै खाँदा म मानिसको पाचन शक्ति बढाउन मद्दत गर्छु। मेरा ताजा पातले कब्जियत हटाउँछ, भोक जगाउँछ र आँखाको तेज बढाउँछ। स्वर बस्दा र गलामा खराबी हुँदा मानिसहरू मेरा बियाँ चपाएर खाने गर्छन् र राम्रा हुन्छन्। धन्यवाद। त्यसैगरी थाक्रामा झुन्डिरहेको तिते करेलाले हल्लिँदै आफ्नो परिचय दियो। नमस्कार, म स्वादमा तितो छु, तर पनि मानिसहरू मलाई तरकारी अचार बनाई मिठो मानी खाने गर्छन्। रक्तचापका रोगीहरू मलाई काँचै पेलेर रस पिउँछन्। त्यति मात्र कहाँ हुँ र, म ज्वरो घाउखटिरामा पनि मद्दत गर्छु र आगोले पोलेका ठाउँमा मलाई पिँधेर मानिसहरू लेप लाउने गर्छन्। धन्यवाद। तिते करेलाले आफ्नो कुरा भन्ने बित्तिकै धनियाँले अघि सर्दै आफ्नो परिचय दियो। म धनियाँको सबैलाई नमस्कार। तरकारीमा स्वादका लागि मलाई सबैले चाहन्छन्। अचार पनि त मेरै नामले बन्छ। गर्मीमा शीतलताका लागि मानिसहरू मेरा बियाँलाई मिश्रीसित पिँधेर सरबत बनाएर पिउँछन्। टाउको दुखेको बेला मानिसहरू मलाई लेप बनाएर टाउकामा लगाउने गर्छन्। त्यसपछि पालो रायोको सागको आयो। रायोको सागले आफ्ना दुवै हात जोडेर सबैलाई नमस्कार गर्दै भन्यो, म रायोको साग दाल भात डुकुमा डुकु भनेको म नै हुँ। मैले पाएको यस सम्मानको लागि म ऋणी छु। मैले धेरै प्रकारले सक्दो सेवा गरिरहेको छु। तरकारीका रूपमा कहिलेकाहीँ ओखतीका रूपमा समेत काम गर्न पाएको छु।
म दृष्टिशक्ति बढाउनमा सहयोगी साबित भएको छु। यसैगरी चुप लागेर बसिरहेको खुर्सानी चलमलायो र विनम्र भएर भन्यो, नमस्कार, म खुर्सानी हुँ। म अलि पिरो छु। मलाई थाहा छ पिरो नमनपराउनेहरू पनि छन्, तर म बेकारको होइन। हैजा लागेका बेला मानिसहरू मेरो रसको उपयोग गर्छन्। भन्नै पर्ने अर्को कुरा, म सिँगै करेसाबारीलाई सघाउन सक्छु। मलाई पिँधेर पानीमा मिसाई झोल बनाएर बारीमा छर्किए म मेरा बन्धुहरूलाई किरा लाग्ने रोगबाट बच्न सघाउन सक्छु। कीटनाशक नाउँको त्यो विषादी छर्किनै पर्दैनथ्यो। यति भन्दा भन्दै उसले लामो सास तान्यो र पिरले होला अलि रातो भयो। खुर्सानीले आफ्नो परिचय दिएर बिदा हुनासाथ प्याज लुसुक्क अगाडि आयो। अब त पालो मेरै हो क्यारे भन्दै प्याजले आफ्ना कुरा अघि सारिहाल्यो। नमस्कार, म प्याज हुँ। सबै मेरो पातको तरकारी खान्छन्। सलाद भएर आफ्ना रूप रङ्ग प्रदर्शन गर्न पाउँदा गर्वको अनुभव हुन्छ। अनिद्रा हटाउन म मानिसहरूलाई मद्दत गर्छु। थकान मेटाउन म सघाउँछु। यहाँहरूलाई थाहै होला, वाकवाकी लाग्दा पनि मानिसहरू मेरो रस खाने गर्छन्। स्वास्थ्यकर्मीहरू मेरो रसको गुणगान गर्छन्। दाँत र गिजाको समस्यामा पनि मानिसहरू मलाई सम्झन्छन्। अब लसुन अगाडि सर्यो। अबको पालो मेरै हो क्यारे भन्दै लसुनले सबैतिर फर्केर अभिवादन गर्दै आफ्नो बेली विस्तार गर्यो। म के भनौँ, मानिसहरू धेरै कुरामा मलाई सम्झन्छन्। पेट दुख्यो मेरो मद्दत लिन्छन्, कफ बढ्यो मेरै मद्दत लिन्छन्। जेमा पनि मलाई काम लाग्ने भनेका छन्। अनि मानिसहरू मलाई काँचै वा पोलेर वा पकाएर खाने गरिरहेका छन्। घर घरमा मानिसहरू म र बेसारको खुब जतन गर्ने गर्दछन्। लसुनले आफ्ना कुरा सुनाइरहँदा सबै ध्यानमग्न थिए, तर सिङ्गो करेसाबारी शान्त थियो। लसुनले बोलिसक्दा चारैतिरबाट सर्याकसुरुक आवाज आउन थाल्यो। त्यसपछि करेसाबारीका परिवारमा पालो पाउनका लागि उछिनपाछिन चलेको जस्तो देखिन थाल्यो। यसपालि गोलभेडा बिस्तारै अघि सर्यो। उसले आफ्नो कुरा भन्न थाल्यो, म गोलो गोलभेडा हुँ। मानिसहरूले मलाई सबै परिकारहरूमा ठाउँ दिएका छन्। मैले सलादमा पनि सजिने ठाउँ पाएको छु। म राम्रो र गुनिलो हुन्छु जुन बेला म पुरा रातो हुन्छु। म मानिसहरूलाई उनीहरूका दाँत र हाड बलियो बनाउन मद्दत गर्न सक्छु। भन्नै पर्ने एउटा कुरा के भने पकाउँदा समेत म भित्रका भिटामिन सुरक्षित रहन्छन्।
गोलभेडापछिको पालो अदुवाको थियो। अदुवाले बिस्तारै आफ्नो कुरा राख्यो। म अदुवा हुँ। करेसाबारीका कुनामा हुर्किने भए पनि भान्साकोठामा मलाई लसुनसित सँगै राख्ने गर्छन्। भान्साघरमा हामी दुवैले मसलाका रूपमा सघाउने गर्छौँ। रुघाखोकी लागेको बेला मानिसहरू मलाई सम्झन्छन्। अझ घाँटीको असजिलो हटाउन र खोकी निको पार्न मानिसहरू महसित मिलाएर मेरो रस खाने गर्छन्। रुघाखोकी आएको बेला मानिसहरू मलाई सम्झन्छन्। अझ घाँटीको असजिलो हटाउन र खोकी निको पार्न मानिसहरू महसित मिलाएर मेरो रस खाने गर्छन्। मानिसहरूका लागि त्यति गर्न पाएकोमा म खुसी छु। अदुवाले आफ्नो कुरा भनिसिध्याएर यताउति हेऱ्यो। त्यसैबेला पालुङ्गोले आफ्ना हात उठाएर आफ्नो कुरा राख्ने अनुमति माग्यो र शिष्टताका साथ भन्न थाल्यो, म पालुङ्गो हुँ। मलाई पालक पनि भन्छन्। म राम्रो सागमा गनिएको छु। म मानिसहरूको आन्द्रालाई स्वस्थ बनाउन मद्दत गर्छु। शरीरमा रगत कम देखिएका मानिसहरू मलाई खोज्छन्। यी कुरा भन्न पाएकोमा म खुसी छु। धन्यवाद। त्यसपछि काँक्रोले आफ्नो परिचय दिँदै भन्न थाल्यो, म काँक्रो हुँ। फर्सी, लौका र म एउटै परिवारका रसिला फल हौँ। मेरो पुरैजसो शरीर पानीले भरिएको छ। म मानिसहरूलाई खाएको खाना पचाउन मद्दत गर्छु। पिसाबको गडबडीमा पनि मद्दत गर्न सक्छु। मेरा बियाँले त अचम्मै गर्न सक्छ। त्यसैले मानिसहरू सोहोर बस्दा, पेटमा जुका पर्दा र मुखमा घाउ खटिरा आउँदा मेरो सहयोग लिन्छन्। काँक्रोले आफ्ना कुरा भनिसकेको मात्र के थियो, फर्सीले आफ्नो कुरा सुरु गरिहाल्यो। फर्सी भनेको मै हुँ। मानिसहरू मेरा मुन्टा र फल तरकारीका रूपमा खान्छन्। गाउँघरमा धेरै धेरै मानिसका लागि म खानाका रूपमा सेवा गर्छु। तपाईहरूलाई थाहै होला, मानिसहरू आफ्ना दाँत, गिजा, नसा, आँखा, कपाल र नङ स्वस्थ राख्न मलाई रुचाउँछन्। सुन्नुहोस् त, मानिसहरू आफ्ना पित्त पत्थरी, मृगौला पत्थरीको रोगमा मेरा बियाँको मद्दत लिन्छन्। पेटमा जुका पर्दा, अझ नाम्ले किरा पर्दा त मलाई खोजी खोजी हिँड्छन्। फर्सी बोलिरहँदा लौका आफूलाई सम्हाल्दै थाँक्रोमा बिस्तारै हल्लिरहेको थियो। आफ्नो पालो आउनेबित्तिकै लौकाले सविस्तार आफ्नो कुरा राख्यो। म लौकाको सबैलाई नमस्कार। मेरो रस मानिसहरू गुनिलो मानी पिउँछन्। शरीरमा चिल्लो बढेर के गरौँ के गरौँ भइरहेकाहरू मेरो सहयोग लिन्छन्। म गुनिलो छु, तर कसैगरी म तितो भएँ भने त्यसबेला म राम्रो हुन्न र मानिसहरू मलाई विष जत्तिकै मान्छन्। सबैले आआफ्ना परिचय दिइसकेपछि एकछिन सुनसान जस्तै भयो। कोही पनि चलमलाइरहेका थिएनन्।
तर मुलाले भावुक हुँदै भन्यो, आज मैले धेरै कुरा थाहा पाएँ र यसका लागि म सबैप्रति आभार प्रकट गर्न चाहन्छु। हामी कोही पनि बिना कामका रहेनछौँ। हामीले आआफ्नो तर्फबाट मानिसहरूको सक्दो सेवा गरिरहेका रहेछौँ र मानिसहरू पनि साह्रै गुणग्राही रहेछन्। धन्य धन्य हाम्रो जीवन। मुलाका कुरा सुनेपछि एकछिन चारैतिर गाईँगुइँ चल्यो। त्यसपछि सबैतिरबाट एउटै आवाज आएजस्तो सुनियो, हामीहरू यो कुरा भन्न चाहन्छौँ, कसरी भन्ने हो हामीहरूलाई थाहा छैन। वास्तवमा हामी भन्न चाहन्छौँ, हामीलाई स्वस्थ माटो दिनुहोस्, स्वस्थ वातावरण दिनुहोस्, हामी तपाईहरूलाई अझ राम्रो स्वस्थ जीवन दिनेछौँ। हामी राम्रो स्वस्थ दिनेछौँ। हामी राम्रो स्वास्थ्य दिनेछौँ। हामी राम्रो स्वास्थ्य दिन्छौँ। सुन्यौ त भाइ बहिनीहरू, संसारमा भएभरका वनस्पतिहरू अर्थात् रुख बोट बिरुवाका जरादेखि पात, हाँगा, फुल सबै थरी थरीका रोगको उपचारमा जडीबुटीका रूपमा उपयोग हुने गर्छन्। आज हामीले हाम्रै वरिपरि रहेका हाम्रै करेसाबारीमा पाइने तरकारीको बारेमा जानकारी प्राप्त गर्यौँ। ध्यान दिएर सुनिदिएकोमा भाइ बहिनीलाई धेरै धेरै धन्यवाद।